केही महिनादेखि म परिवारसहित स्वास्थ्य उपचारका लागि विदेशमा भएको कुरा तपाईँहरूलाई थाहा नै छ। उपचारपछि हिजो मात्र म स्वदेश फर्केको हुँ। मेरो स्वागतमा हिजो विमानस्थलमा उपस्थित हुनुभएका तपाईँहरू लगायत सबैमा भेला मार्फत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले मुलुकको राजनीतिक अवस्था अत्यन्त संवेदनशील देखिएको छ। यो संवेदनशील अवस्थामा नेपाली कांग्रेसका सम्पूर्ण साथीहरूले बडो सजग भएर राष्ट्रिय एकता कायम गर्न, लोकतन्त्रलाई सुदृढ गर्ने भूमिका खेल्नुपर्ने हुन्छ। समाजमा अहिले पनि निराशा देखिएको छ। उनीहरूको निराशा आशामा बदल्नुपर्ने हुन्छ। यो दायित्व पनि सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टीको नाताले नेपाली कांग्रेसले लिनुपर्दछ। नेपाली कांग्रेसले विगतमा के गर्यो भन्ने कुराको जवाब खोज्नु 2007 साल अघिको राणाकालीन अवस्था, त्यो बेलाको गरिबी, निरङ्कुशता, 70 साल पछाडिको निरङ्कुश निर्दलीय व्यवस्था, त्यो बेला नेपाली कांग्रेस र जननायकको पक्षमा लाग्दा नागरिकले भोग्नु परेको समस्या बुझ्न आवश्यक छ। हाम्रा अग्रजहरूले ज्यानको आहुति लिएर बलिदानपूर्ण सङ्घर्ष गरेर अनेक दुःख कष्ट सङ्घर्ष भोगेर मुलुक अहिलेको अवस्थामा आएको हो। हामीले हाम्रो इतिहास बिर्सिने हो भन्ने हाम्रो कर्तव्य चाहिँ नहुन सक्दछ। इतिहासबाट पाठ सिकेर नै गन्तव्य तय गर्न सके मात्रै सही बाटो पहिलाउन सकिन्छ। विगतका कठिन राजनीतिक परिवर्तनका कथाहरू समाजले नपढ्ने हो भने हाम्रा पुर्खाहरूको योगदानको राजनीतिक इतिहासका कथाहरू टोल टोलमा नयाँ पुस्तासँग पुर्याउनु अनुरोध गर्न चाहन्छु। विगतमा केही पनि भएको थिएन, जे भयो सब खराब भयो भन्ने भाष्य समाजमा फैलाउने हो भने क्षणिक नाफा त कसैलाई होला, तर मुलुक झन्झन कमजोर हुँदै जानेछ। मुलुकका विगतको इतिहासमा गर्व गर्नुपर्दछ। त्यो वातावरण बनाउने काम आम नेपालीहरूको, आम नेपाल तथा नेता र कार्यकर्ताहरूको हातमा आएको छ। 2007 सालको निरङ्कुश राणा शासनको शासनकाल नेपाली कांग्रेसको नेतृत्वमा अन्त्य भएको हो। 46 सालको प्रजातन्त्र बहालीको आन्दोलन पनि नेपाली कांग्रेसको नेतृत्वमा सफल भएको हो। 65 सालको 63को आन्दोलन नेपाली कांग्रेसको सफल भएको हो। 2072 सालमा नयाँ संविधान नेपाली कांग्रेसको नेतृत्वमा जारी भएको हो। यिनै परिवर्तनले अहिले स्वतन्त्रता, खुला समाज, लोकतन्त्र प्रति स्वतन्त्रता प्राप्त भएको हो। त्यसैले अहिलेसम्म जे जति राजनीतिक परिवर्तन भएका छन् त्यसको नेतृत्व नेपाली कांग्रेसले गरेको छ। त्यसमा मलाई गर्व पनि छ। यी परिवर्तनमा अन्य राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका पनि म स्मरण गर्न चाहन्छु। चाहे यी परिवर्तनमा अन्य राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिकालाई पनि म सम्मान गर्न चाहन्छु। हरेक राजनीतिक परिवर्तनमा राजनीतिक दलहरूबीच एकता भएका छन्। यो नेपालको मौलिक राजनीतिक संस्कार पनि हो। त्यसैले विगत खराब थियो भन्ने गलत भाष्य समाजमा जबरजस्त फैलाउन खोजिएको छ। यसलाई चिर्न तपाईँहरूले राजनीतिक परिवर्तनको हरेक मोडमा कांग्रेसको भूमिकालाई गर्वका साथ समाजमा छलफल र बहसमा लैजानुपर्ने समय आएको छ। अहिले लामो इतिहास बोकेको नेपाली कांग्रेस पार्टीभित्र चरम विवाद सिर्जना भएको छ।
विशेष महाधिवेशनको नाममा पार्टीलाई कमजोर बनाउने गरी विधि विधान पद्धति विषय काम भएको छ। यो विषय अहिले सम्मानित सर्वोच्च अदालतबाट पुनरावलोकनको अवस्थामा रहेकोले यसमा म थप टिप्पणी गर्न चाहन्न। तर सर्वोच्च अदालतबाट हामीलाई न्याय हुने कुरामा म पूर्ण विश्वस्त छु। नेपाली कांग्रेसभित्र भावनात्मक रूपमै एकता र मेलमिलाप आवश्यक छ भन्ने कुरा म फेरि स्पष्ट गर्न चाहन्छु। नेपाली कांग्रेस 2007 सालमा सङ्घर्ष गरेदेखि अहिलेको युवा पुस्तासम्म 4 पुस्ता सदस्य रहेको पार्टी हो। यो पार्टीमा विवाद हुँदा समग्र मुलुकको राष्ट्रियता, लोकतन्त्र कमजोर हुने खतरा हुन्छ। धेरै कठिन र चरम विवादहरूका समेत सहमति र सहकार्यबाट मेलमिलाप गरेको अनुभव आवश्यक छ। त्यसैले पार्टीभित्र देखिएका असहमतिलाई सबै साथीहरूको न्याय हुने, सबैको भावनाको कदर हुने गरी बृहत्तर एकतामा बदल्नुपर्छ। त्यसमा कोही पनि व्यक्ति केन्द्रित हुनु हुँदैन। कांग्रेसको इतिहासलाई नै एकताको आधारमा बदल्नु पर्दछ। म आम नेपाली कांग्रेसका नेता तथा कार्यकर्तालाई पार्टी एकताको पक्षमा दृढ हुनुप्रति आह्वान गर्न चाहन्छु।